चाहिँ आज रुकुम पश्चिमदेखि एकजना सामाजिक अभियन्ता नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह, त्यसपछि झन्डा, नेपालको राष्ट्रिय झन्डा बोकेर चाहिँ उहाँ रुकुम पश्चिमदेखि आज यहाँ दमौलीसम्म आइपुग्नु भएको छ। र दमौलीमा सबै पत्रकार साथीहरूले उहाँको चाहिँ इन्टरभ्यू लिनुभएको छ। ल हेर्नु साथी, यहाँ हामी चाहिँ नेपाली कम्युनिस्ट पार्टीको चाहिँ तनहुँ जिल्लाको कार्यालयमा चाहिँ उहाँलाई भव्य स्वागत गरिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँलाई चाहिँ यसरी स्वागत गरिएको छ। ल हेर्नुहोस्, एकदम राम्रो उद्देश्य छ। नेपालमा श्रमजीवी वर्गको चाहिँ प्रगति हुनुपर्छ, उहाँहरूको चाहिँ सबै कुराको चाहिँ सरकारले सुनिश्चित गर्नुपर्छ भन्ने कुराको उहाँले एउटा एजेन्डा उठाएर चाहिँ अगाडि बढ्नुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्।